नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। दुर्गा प्रसाई हिरासतमा छन्। दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाणले प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीको मुटु थर्किएको छ। केपी ओलीले पनि दुर्गा प्रसाईका विरुद्ध आन्दोलन गरे भनेर भन्नै पर्ने स्थिति छ, किनभने प्रधानमन्त्री आफै छन्, आफै विकृति विसङ्गति विरुद्धको आन्दोलन घोषणा गरेर जगत हँसाएका छन्। जसले नेकपा एमालेको आन्दोलनको कमान्डरको जिम्मा लिएको थियो त्यही व्यक्ति कमान्डर नै दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गरेपछि सास्न बास भएर कम्बोडिया उडेका छन्। कस्तो अचम्म छ, यस्तो किन हुन्छ? दुर्गा प्रसाईमाथि लागेको आरोप साइबर क्राइम साँच्चीकै सरकारले साइबर क्राइम भएर गरेको छ अथवा प्रमाण लुकाउनका लागि गरेको छ? दुर्गा प्रसाईले जारी गरेको प्रमाण सत्य हो होइन, यो छानबिन गरेर सत्य हो गलत हो भन्ने निकाय चाहिँ को हो? प्रधानमन्त्री नै आफै मुछिसकेपछि नैतिकताको कुरो हुन्छ कि हुँदैन? आज जनजनमा उठेको प्रश्न यो छ, केपी ओलीले सार्वजनिक रूपमा आफ्ना नेता कार्यकर्ता उतारेर मैले होइन भनेर जतिसुकै मुख थुन्न खोजे पनि प्रमाण छतछुल्ल भएको छ। के हुन्छ यो प्रमाण सत्य हो होइन भन्ने कसले छानबिन गर्ने? दुर्गा प्रसाईलाई कतिसम्म जेलमा राख्ने र दुर्गा प्रसाईले प्रक्रिया मिलाए कि मिलाएनन्, प्रमाण सार्वजनिक गर्ने तरिका यो हो कि होइन? यो भित्र के कुराहरू जोडिएका छन्? आजको चुरो कुरोको चुरो बहसमा कुनै बेला दुर्गा प्रसाईसँगै आन्दोलन गर्नुभएका विजय खड्गी, जो राष्ट्र र नागरिक बचाउ अभियानको आन्दोलनमा होमिनु भएको छ, उहाँसँग र गुरु गोविन्द सापकोटासँग म संवाद गर्नेछु। उहाँहरूसँग समसामयिक विषयमा पनि केन्द्रित भएर संवाद गरिने यो कार्यक्रममा दुर्गा प्रसाईले घोषणा गरेको 7 गतेको आन्दोलन, त्यो दुर्गा प्रसाईको आन्दोलन हो कि कसको आन्दोलन हो? त्यहाँ मञ्चमा आसीनहरू देख्दा, मञ्च चढेका मान्छेहरू देख्दा त्यो कसको हो भनेर खोट्याउन र छुट्याउन गाह्रो छ। विजय खड्गी र गोविन्द सापकोटाहरू कहाँ हुनुहुन्थ्यो, उहाँहरू के गर्दै हुनुहुन्छ, आज म जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
त्यसै गरी म गोविन्द सापकोटालाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
म विजयजीबाट सुरुवात गर्छु। दुर्गा प्रसाईसँग तपाईँको व्यक्तिगत सम्बन्ध बिग्रिया पनि होइन। आज उहाँ पक्राउ पर्नुभन्दा अगाडि पनि चाहेको बेला यहाँहरूको भेटघाट हुन्थ्यो। आन्दोलन र अभियान मात्रै यहाँहरूले फरक फरक तरिकाले रोज्नु हो। दुर्गा प्रसाई जुन आरोप लागेर हिरासतमा हुनुहुन्छ नि, यहाँहरूले कसरी लिनु भएको छ? कुनै दिन त एउटै मोर्चामा उहाँको लागि सिपाही बनेरै हिँड्या हो तपाईँ, अहिले उहाँ त हिरासतमा हुनुहुन्छ, राज्यले उहाँमाथि धरपकड गरेको छ। यो विषय यहाँहरूका निम्ति कस्तो छ, कसरी लिनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। मैले सबभन्दा पहिला चुरो कुरोलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि हरेक मिडियाले उठाउने भन्दा फरक ढङ्गले जहिले पनि इन्टरभ्यू लिने र जनताको आवाज जनतासम्म पुर्याउने र व्यक्तिको आवाज पनि जनतासम्म पुर्याउने काम गरेको हुँदा उमेशजीलाई धन्यवाद। दुर्गा प्रसाईलाई समाउनु पर्ने आवश्यकता कुनै पनि देख्दैन। एक नम्बरमा होला उहाँले जुन प्रेस मिट गर्दाखेरि न्युजमा जुन पत्रहरू देखायो त्यो चिज सही सत्य नहुँदै समाउने अधिकार कसैलाई पनि छैन। यो देशमा के छ भन्दाखेरि कानुनदेखि लिएर गुन्डासम्म पनि यी सरकारको हातमा छ। बारम्बार हामीले देखेका छौँ, बारम्बार हामीले सुन्दै आएका देखेका कुराहरू हामीलाई के थाहा छ भन्दाखेरि तपाईँ हामी मिडियादेखि लिएर सबैलाई थाहा भएको, अहिले हुँदा हुँदा भर्खरको 5 वर्षको बच्चालाई पनि थाहा भइसक्यो कि यो देशमा जसको शक्ति त्यसको भक्ति भन्ने देखियो। दुर्गा प्रसाईलाई किन समायो भन्दाखेरि हिजो हामी सँगै हुँदा पनि होला उहाँको बोलीमा कुनै पनि हड्डी नभएको जिब्रोमा चिप्ल्यो होला, त्यो चिप्लेकोलाई समातेरै लानुपर्छ। त्यो के हो भन्दाखेरि हिजो दुर्गा प्रसाई केपी ओली र प्रचण्डसँग बस्दाका केही कुराहरू उहाँले थाहा छ भन्ने उहाँहरूलाई लाग्यो। लागिसकेपछि यो सुरुवात भयो। हिजो त्यो समाउने नै हो भने हिजो मन्त्रीहरूको, बालकृष्ण खानको, दुनियाँको गृहमन्त्रीहरूको देखाउँदा, आर्जु राणाको देखाउँदा, भिडियो देखाउँदा समान आज केपी ओलीको नाम लिने बित्तिकै समाउनु पर्ने किन? हिजो यिनीहरू सत्तामा थिएन, शक्ति थिएन, आज सत्ता र शक्तिमा हुँदाखेरि यिनीहरूले जुन दुर्गा प्रसाईलाई समातेको छ त्यो हामीले गलत भन्दैनौँ, तर उसलाई समाउनुको अगाडि आधिकारिक के हो त? हामीले बुझेका थियौँ कि पक्राउ पुर्जी पनि थिएन रे त्यो बेला, 81 गएर आक्रमण गरेको कुरा सुनेका छौँ। त्यो भयो भने यसलाई भोलि हामीलाई पनि पर्न सक्छौँ। दुर्गा प्रसाई को आफ्नो ठाउँमा रह्यो, हाम्रो नेपाली दाजुभाइ त हो नि।
हामीले एउटा व्यवस्था परिवर्तनको लागि लडाइँ लडेको मान्छे त हो नि।
उहाँले प्रमाण सार्वजनिक गर्नुभयो, एकदमै नेपालीहरूले गुण लाउनुभयो, तर त्यसरी मिडियामा छताछुल्ल पारेर प्रमाण सार्वजनिक गर्ने हो कि राज्यका निकायमा गएर उजुर बाजुर गरेर प्रधानमन्त्रीले यहाँनिर गल्ती गर्नुभयो भनेर उजुरी दर्ता गर्ने हो?
सुन्नुहोस्, यो कुरा सबै पत्रकारहरूलाई पनि थाहा छ, तर त्यो उजुरी लिने ठाउँ कहाँ छ?
अख्तियार छैन,
अख्तियार कसले लिने? अख्तियारमा को छ? अख्तियारमा को छ? केपी ओलीले नियुक्ति गरेका होइनन्। अहिले देशका सबभन्दा ठुलो प्रशासन प्रमुख को छ? ओलीले नियुक्ति गरेका होइनन्।
सीआईबीमा गएर दिन सकिन्थेन, सम्पत्ति सूचीकरणमा दिन सकिन्थेन।
सीआईबीमा कसले लियो?
अनि ओलीको पेवा त होइन नि, ओली त प्रधानमन्त्री पो नि त
हरेक कुरामा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँले आजसम्म 5-4 पटक प्रधानमन्त्री खाएर गरेको के छ त? उहाँले गरेको चिज त सबैलाई थाहा छ नि, सबैलाई थाहा छ नि, तर जनतालाई के गरे नि भुलभुलाइमा पारेका छन्। दुर्गालाई समाउनु पर्ने अझ ठिक छ ल, उहाँले प्रमाण पुगेको भए समाउनु न, उहाँले पनि कमसेकम छानबिन त गर्नु पर्यो। त्यो गर्नु नसक्नुको कारण के भन्दा यो एउटा सफल भयो भने अरू त धेरै कुराहरू खोल्छ भन्ने एउटा डर भयो। हो, दुर्गाजीले अलिकति गल्ती गरेको हामीले पनि महसुस गर्यौँ, किन भन्दा निकायमा गएर उहाँले त्यो आधिकारिक रूपमा प्रमाण नलिएको भए, दर्ता नगरेको भए मिडियामा जानुपर्ने, उहाँ हटारेकै हो। तर अर्को कुरा के भन्दा दुर्गाभित्र बस्ने केही व्यक्तिहरू दुर्गाको नाम बेचेर खाने परेको हुनाले दुर्गालाई समस्या भएको।
हो। म यहाँ आउँछु। जस्तो गुरुदेव, दुर्गा प्रसाईलाई दोस्रो पटक सरकारले पक्राउ गर्यो, यो पहिलो पटक होइन, पहिला पनि साइबर क्राइम सम्बन्धी नै हो, तर त्यति बेला कुनै एउटा अमुक पार्टीको केन्द्रीय सदस्यमाथि उहाँले बोलेको कुरालाई लिएर थियो। अहिले देशकै प्रधानमन्त्रीको प्रमाण छताछुल्ल पार्ने भन्नुभयो। कतिपयले आशंका पनि गर्छन् क्या, यो केपी ओली र दुर्गा प्रसाईको मिलेमतो पनि हो भन्ने मैले त्यो एङ्गलबाट पनि सुनिराखेको छु। दुर्गा प्रसाई र केपी ओलीको मिलेमतोमा अहिले यो जे भइराखेको छ, सल्लाहमा भइराखेको छ भनेर यस्ता धारणा पनि गरिरहेछन्। यो तपाईँलाई लाग्छ यस्तो हो? यस्तो मिलेमतो गरेर कोही आफू जेल जान चाहन्छ, आफै बर्बाद हुन चाहन्छ, अथवा आफ्नो प्रमाण सार्वजनिक गर्दैन भनेर आफ्नो लुगा आफै नाङ्गे झार पारेर खोल्न कोही चाहन्छ? के लाग्छ यहाँलाई?
हामी कहाँ मैले एउटा अनुभव गरेको छु, यो हुनसक्छ, न असम्भव भन्ने चिजै छैन यहाँ।
हुन सक्छ भनेर भएन नि, तथ्य पनि त हुनु पर्यो नि।
अनि हुनसक्छ। सुन्नु न, तथ्य हरेक चिजका तथ्यहरू पछाडि आउँछन् नि त, होइन र? अगाडि नदेखेका तथ्यहरू पछाडि प्रमाणित भएका छन्। यो केसमा म यसै हो भन्न सक्दिनँ, यो नहुन होइन भन्न पनि सक्दिनँ, यो हुनसक्छ। तर के छ भने मानवमा राज्य सञ्चालन गर्ने व्यक्तिमा नैतिकता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, अनुशासित हुनु पर्यो, योग्य हुनु पर्यो, सक्षम हुनु पर्यो। अहिलेका हाम्रा नेतृत्व गर्ने पङ्क्ति यो कुनै पनि कुरामा सक्षम नै छैनन्। र अर्को हाम्रो देशमा यो जुन अहिले भइरहेको कानुन छ, यो कानुन एकदम खत्तम छ। किन खत्तम छ भने मान्छेलाई लगेर पहिला जागिन्छ, बदनाम गराइन्छ, अनि त्यसपछि छोडिन्छ। न त्यसले केही पाउँदैन, ऊ बिग्रिन्छ, लथालिङ्ग हुन्छ, उसले सबै ध्वस्त हुन्छ। राज्यले के गर्छ भने त निर्दोष होस् भनिदिन्छ। यो सिस्टमै ठिक छैन भनिरहेको छौँ हामीले, यो सिस्टमै गलत छ भनेर हामी लडिरहेको हो। त्यही भएर तपाईँको दुर्गा प्रसाईसँग सम्बन्ध छ कि छैन केपी ओलीको भन्दा यी हिजो एउटै ठाउँमा बसेर एउटै ठाउँमा खाएर एउटै ठाउँमा हिँडेका मान्छेहरू पनि हिजो सरकार ज्ञानेन्द्र सरकारलाई दियो बाल्न लाउने जेलसम्म उनी एमालेका चाहिँ केन्द्रीय सदस्य थिए।
केन्द्रीय सदस्य।
त्योभन्दा पछाडि पनि उनले ठाउँ ठाउँमा गरेका उहरूमा त्यस्ता कुराहरू देखिन सक्छन्। तर यहाँ के हुनसक्छ भने नेपाली जनतालाई आँखा छारो हाल्न यो जे पनि भइरहेछ। अहिलेसम्म नेपालको घटनाक्रम हेर्नुहोस्, एउटालाई अर्कोलाई गाली गरेर आफू बस्ने प्रविधिमा आफैलाई नाङ्गिएको अवस्था, म नाङ्गिरहेको छु भनेर उसले देखिरहेको छैन। तपाईँलाई ननाङ्गिन्जेसम्म नाङ्गिन्छु भन्ने डर हो, नाङ्गिसकेपछि नाङ्गिन्छु भन्ने डर छ र? छैन नि। मैले के बोल्न आउने हो, म कुन पोस्टमा छु, कसको मेरो आधार के हो भन्ने कुरा थाहा नभइसकेपछि तपाईँले हामीले अरूलाई दोष लगाएर अरूलाई उ गरेर त पाइएन। यो सिस्टमै खराब छ, सिस्टमै कोल्याप्स भइसकेको छ। किनभने एउटै खालको मुद्दा जनतालाई लाग्छ, नेतालाई लाग्दैन, मन्त्रीलाई लाग्दैन, यस्तै हुन्छ कहीँ। तपाईँको अहिले रवि लामिछानेको केस हेर्नुहोस्, दुर्गा प्रसाईको केस हेर्नुहोस्, त्यहाँ चाहिँ हिजो अनुसन्धान गरिसकेर समाउने सिस्टम भइदिएको ऊ दोषी हो भने मात्रै समाइँदैन त, होइन र? यहाँ त के गरिन्छ भने पहिला लडेर सिद्ध्याइन्छ, त्यसपछि निर्दोष हो भनिन्छ।
तर नि गुरुदेव, कसैलाई कसैसँग रिस उठ्यो, भोलि दुर्गा प्रसाई पनि यो मुलुकको प्रधानमन्त्री बन्नु होला, यो मुलुकको मन्त्री बन्नु होला, यो मुलुकको विशिष्ट व्यक्ति बन्नु होला। उहाँलाई कसैले रिस उठ्यो भने उसको इमेज ड्यामेज गरिदिन मन लाग्यो, उसलाई डाम्न मन लाग्यो भने हे मेरो प्रमाण छ, म कहाँ प्रमाण आयो, यसले भ्रष्टाचार गरेको छ भनेर जनताको अगाडि कुनै कागजको खोस्टो फालिदिएपछि त्यो तथ्य भइहाल्छ। रिस उठ्यो भने कसैको व्यक्तित्व नाम दुर्नाम बदनाम पार्नलाई जे सनक चढ्यो त्यो गरेपछि पुग्छ? त्यसको तथ्य प्रमाण त्यसका सबै कुराहरू पुग्ने कुराहरू अथवा कुनै प्रक्रियाबाट अगाडि बढ्ने हो कि रिस उठ्यो भने फालिदिइहाल्ने?
यहाँ एउटा कुरा के हो नि, मैले अघि नैदेखि के भने नैतिकवान हुनुपर्छ। म आफू नैतिकवान भएपछि ती कुराको ध्यान दिन्छु होइन र। म नैतिकवानै छैन, मैले जे बोले नि हुने भएपछि त मैले बोल्दिनँ र। आवेगमा बोलिएको जस देखिँदैन। भोलि राज्यले प्रुभ गर्न सकेन अथवा चाहिँ दुर्गा प्रसाईले प्रुभ भएन भन्ने त त्यो त आवेग भएन।
दुर्गा प्रसाईले यस्ता आवेग त धेरै पटक गरे नि, कसैको भिडियो देखाएका छन्, कसैको के गरेका छन्, कसैलाई गाली गरेका छन्, बोलीमा ब्रेक लाउन्नन्, उनले गाली गर्नु पर्यो भने केही बाँकी नै राख्दैनन्। हिजो हजुरबुवा भन्दै 8 करोडको गाडी किन्दैन उनी होइनन् र केपी ओलीलाई? झापाको विमानस्थलमा ओर्लेपछि 8 करोडको गाडी केपी ओलीले लिन आउँथ्यो, त्यो हजुरबुवालाई नातिले किनिदिएको गाडी। मार्सी खुवाउने को हो? प्रचण्ड र केपी ओलीलाई। अनि आफूले चाहिँ अवसरवाद स्वार्थ प्रयोग गर्ने, आफूलाई केपी ओली र प्रचण्डबाट केही पाउने नभएपछि भित्तामा पुर्याउने गरी प्रमाण ल्याए, गाली गरे, हरेक नेताको सिरानी मुनि दुर्गा प्रसाई छ भनेर दुत्कार्न मिल्छ? आफूले पनि फर्केर हेरौँ न एकपटक।
तपाईँको त्यो हेर्दै यो अवस्था आउँदैन थियो नि त। त्यो त कसले हेरेर, न केपी ओलीले हेरे। केपी ओलीले संसदमा के अरे एउटा मञ्चमा बसेर म चाहिँ अमेरिकाको आदि सम्पत्ति मेरो भन्ने कसले हेर्न सक्छ र भनेर बोल्न पाइन्छ? नैतिक छ उनी छ
तर हिजो दुर्गा प्रसाईले यिनीहरूसँग बसेर सँगै चाहिँ मार्सी खान हुने, आज चाहिँ यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूले विदेशमा पैसा लुकाएका छन् भनेर बोल्ने, सँगै हुँदा चाटाचाट अनि नभएपछि काटाकाट, अनि सँगै मन मिल्दासम्म चाहिँ चमत्कार, नमिलेपछि बलात्कार भने जस्तो गर्न पाइन्छ?
खाने यहाँको नियमै यस्तै छ त। त्यही भएर यो विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्ने हो नि त। तपाईँ यसरी अब
यसरी हुन्छ? आफूलाई झोक चलेको कुनै नेताको प्रमाण यहाँ फलानु विदेशमा लगानी गरेको छ भनेर एउटा कागजको खोस्टो ल्याएर फालिदिएपछि चमत्कार हुन्छ
त्यो चमत्कार हुँदैन।
भने के भइरहेछ यहाँ?
अब यहाँ जनता छैनन्, जनता नभएका कारणले यहाँ चाहिँ के हो भने दुर्गा प्रसाईसँग लाग्ने दुर्गा प्रसाईसँग अस्ति देख्नु भएन नाटक, 7 गतेको नाटकलाई हेर्नु न होइन।
त्यहाँ म आउँछु। विजयजी, तपाईँ त दुर्गा प्रसाईसँग काम पनि गर्नुभयो, अभियानमा पनि जानुभयो, देशव्यापी पनि हिँड्नुभयो, उहाँले के गर्नुहुन्छ, के बोल्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ तपाईँलाई सबै थाहा छ।
हजुर भन्नुहोस्।
उहाँले जुन प्रक्रियाबाट कागजात सार्वजनिक गर्नुभयो, कुनै बेला हजुरबा भनेर चाहिँ बिएनसी अस्पताल हजुरबाबुबाटै उहाँले उद्घाटन गराउनु भयो, मै थिएँ त्यहाँ पत्रकार भएर गएको देखेँ हुँ। हजुरबा बिना उहाँ श्वास पनि फेर्नुहुन्न थियो। हजुरबा र प्रचण्डलाई लगेर उहाँले मार्सी खुवाएकै हो, भात खुवाएकै हो, जुन सार्वजनिक भएकै छ। अनि आज कहाँनिर झोक चल्यो भनेपछि चाहिँ यसले चाहिँ कम्बोडियामा पैसा लगेर लुकायो, कम्बोडियामा पैसा लुकाउँदा उहाँ सँगै हुनुहुन्थ्यो, त्यति बेला किन नभने? त्यति बेला उहाँ नेकपाको वफादार कार्यकर्ता हुनुहुन्थ्यो, केपी ओलीको केन्द्रीय सदस्य हुनुभएको थियो। आज झोक चलेपछि चाहिँ प्रमाण भनेर कसैको इमेज ड्यामेज गर्न डाम्न पाइन्छ विजयजी?
यस्तो हो उमेशजी, अब तपाईँ हामी बस गर्दा यसो कुनैले मिडिया हेर्दाखेरि तपाईँ एमाले पछिबाट बोलेको, म दुर्गा पछिबाट बोलेको जस्तो देखिन्छ।
म त यस्तो हो, त्यहाँनिर दुर्गाको मान्छे आउने हो भने म एमाले हुन्छु, एमाले आउने हो भने म दुर्गाको मान्छे हो।
तपाईँ पत्रकार हो, म जाँदैछु। सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
ल प्रश्न
यहाँ सुन्नुहोस्, मान्छेले बुझ्दा त्यसरी बुझ्छ, त्यो भ्रममा नपर्नु होला।
नपर्नु,
हामीले सत्य तथ्य बोल्दैछौँ।
तथ्य बोल्नुहोस् त, मैले सोधेको प्रश्न तथ्यमा उत्तर दिनु।
त किन भन्दाखेरि हिजो होला हामीले देखेको कुरा तपाईँले देख्नु भएको रहेछ। हामीले के बुझ्यो भन्दाखेरि एक वर्ष सङ्कट गऱ्यौँ। उहाँ किन आक्रोशमा आयो भन्दाखेरि आफ्नै झापामा 3 दिदी बहिनीले, एकजनाले 17,000, एकजनाले लगभग 23,000, एकजना 35,000 को कारणले 3जनाले एउटै रुखमा त्यही पार्टीमा रहँदा, एमाले पार्टीको केन्द्रीय सदस्य रहँदा त्यो चुन्नेर मरेको देखेर चाहिँ उसले विद्रोह निकाल्यो। विद्रोह त्यहाँबाट सुरु भयो। त्यसले पार्टी त्यहाँबाट परित्याग गर्यो। के को लागि भन्दा मैले पनि केही गरेँ होला, अब मैले गरेको पाप चाहिँ कटाउनु पर्छ भनेर उहाँले एउटा विद्रोहको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ अभियान होइन।
कस्तो अप्ठ्यारो नाम यार,
त्यो किन भन्यो भन्दाखेरि हिजो ऊ एमालेमै थिए, आज जसरी हामी चिया खाइरहेछौँ, इन्टरभ्यू दिइरहेका छौँ, मजा।
यो त मजा, यस्तो मजा कहीँ पाउनुहुन्छ कुनै मिडियामा? चिया खाँदै अन्तर्वार्ता।
अनि त्यो भइसकेपछि उहाँले आफूले कमाएर मात्रै भएन, देश चाहिँ एकदमै नाजुक अवस्थामा गयो। देशलाई म पनि एउटा भागीदार रहेछ, मैले मात्रै कमाएर नहुने भनेर उहाँले एउटा आन्दोलनको विधि ल्यायो। त्यसमा के भयो, राजा सहितको 2047 सालको संविधान संशोधन भनेर उहाँले दियो बालेर परेवा उडाएर राज संस्थालाई पनि अगाडि ल्याइयो। हामीले देखे उहाँले उठाएको मुद्दामा कसैको पनि कन्जुसी छैन, तपाईँको पनि छैन, उठाएको मुद्दा ठिक छ, तर त्यो लागू गर्नुको लागि उहाँले जसरी हिँड्नुपर्ने त्यो सकेन। नसक्नुको कारण के भन्दाखेरि मेरो सङ्गत उद्यमीसँग भयो भने मैले उद्योग कसरी खोल्ने, त्यो मेसिन कसरी बनाउने भन्ने हुन्छ। एउटा जरियासँग पऱ्यो भने कुन भट्टीमा कुन जाँड पाउँछ भन्ने थाहा पाउने भयो। अनि पाकेटमारसँग सङ्गत हुँदाखेरि कसरी पाकेटमार भन्ने थाहा पाउने भयो। उहाँ चाहिँ एकैचोटि माथि उद्यमीसँग सङ्गत भयो, त्यहाँबाट दलसँग सङ्गत भयो, त्यहाँबाट एकैचोटि झरेर के भन्दाखेरि भुइँवर्गसँग सङ्गत भयो। उहाँले बिचमा कमान गर्नु जानेन, त्यसको कारणले उहाँले भुइँवर्गलाई समाइयो। समाइसकेपछि यो दलले त भुइँवर्गलाई 2007 सालदेखि आँखामा धुलो छ्यापेर अन्धो बनाएको थियो नि, नेपाली जनताभन्दा पनि कार्यकर्ता बनाइदियो। अहिलेसम्म हेर्ने भनेदेखि नेपालमा कर्मचारी साँच्चैकै नेपाली कहाँ छ? कुन चाहिँ कर्मचारी नेपाली छ? कार्यकर्ता बाहेक कुनै पनि कर्मचारी देख्नु भएको छ तपाईँले? सायद यो मिडियामा पनि केही मिडियाहरू देख्यो होला स्वस्थ ढङ्गले यो इन्टरभ्यू लिने, नभए सबै एउटा न एउटा पार्टीको कार्यकर्ता छन्। तपाईँले त त्यो गर्नुभएको छैन। तपाईँ यति बोल्न सक्नु भनेको राज्यको एउटा हिंसा। भोलि तपाईँलाई पनि त्यस्तै मान्छे आएर उमेशजी यो घर यसरी बनाइदिन्छु, तपाईँको मिडिया यसरी बनाइदिन्छु, घरै किनिदिन्छु भन्ने मान्छे आउन सक्ला। किन भन्दा तपाईँले एउटा सर्वसाधारण जनताको कुरा नेपालभरि नेपाली जनतासम्म मात्रै अन्तर्राष्ट्रसम्म पुर्याउने तपाईँसँग क्षमता भयो। त्यसलाई सिद्ध्याउनुको लागि यो 2007 सालदेखिको हैकुम चलाउने र विगतमा साँच्चकै एउटा झापामा एकदम, अहिले त बाटो भयो ठिक छ, विगतमा त त्यहाँ चामलको खाना खानु पनि मुस्किल थियो नि, कोदो खान्थ्यो, ढेँडो खान्थ्यो। आज आएर त्यो मान्छे काठमाडौँमा आएर यहीँकै काठमाडौँको चेलीबेटी बिहे गरेर देशको प्रधानमन्त्री भएर होइन आज नेपाली जनतालाई बिर्सिने। किन बिर्स्यो भन्दाखेरि ऊ माथिबाट तल आएको भए केही बुझ्थ्यो, ऊ के भन् तलबाट एकैचोटि माथि पुग्यो कि यो जमिनबाट एकैचोटि आकाशमा पुगेपछि त्यो बिचमा घरको भर्याङ देखिन्छ र नदेखे जस्तै अहिलेको सरकारले, यो सरकारै होइन, यो कठपुतली हो, यो भन्ने हो भने केही यो तेस्रो लिङ्गलाई केही पर्ला, नरिसाइदिनु होला साथीहरू। उहाँहरू भन्दा पनि उहाँहरूले त जन्मले दिएको भयो, उहाँहरू नाटक ढङ्गले अहिलेका यो 4-5वटा दल तेस्रो लिङ्गी नै हो। एमाले र काङ्ग्रेस एकै ठाउँमा बसेर सरकार बनाएको कुनै देश छ र? कम्युनिस्ट र काङ्ग्रेसको कुनै देशमा छ? हाम्रो नेपालमा छ। कुनै पनि व्यक्ति मन नपरेपछि जथाभावी गरेर जेल हालेको देश कुनै ठाउँ छ? छैन। अर्को कुरा के भन्दाखेरि अस्ति दरबार मार्गमा देखियो त 1 लाख यसरी होइन, 1 लाख के 7 सूर्य छाप अनि एमालेको के भन्ने त्यो होइन,
सात सूर्य सात सात छाप
एमालेको स्वत के के भन्ने के के होइन, त्यो सूर्य सात छाप होइन।
के के थियो खै
सात छाप भनेको आफूलाई सत्तामा जानुको लागि जस्तो सुकै ठाउँमा पनि, शङ्खमलको ढलमा पनि, टोयलेटको ढलमा पनि, तपाईँको त्यो इनारभित्र पनि, जहाँ पनि मिल्न सक्ने सूर्यको नाम बेच्ने। र अर्को तपाईँको रुख आमामा 2007 सालका आज हेर्नु त एमाले जे भन्ने त्यही मान्नुपर्ने। हिजो टाउको मूल्य तोक्नेहरू होइन, हिजो लडाइँमा हिँड्ने होइन। अहिले एमाले छोरोस् त काङ्ग्रेसको कोर विरोध गर्छन्। अहिले काङ्ग्रेस किन चुप लागेको छ भन्दाखेरि आफ्नै बुढी कहाँ मुसेको छ, नेपाली जनतालाई भुटानी बनाएकोमा मुसेछ। दुईजना चोर चोर मिली आनन्दले खाइरहेछ हेर्नुहोस्। अनि अर्को एउटा छ कम्युनिस्ट पार्टी माओवादी, हेर्नुहोस् प्रचण्ड के भइरहेछ नि, दुईजना टाउको फुटाओस् त्यसपछि म मलम लिएर गएर प्रधानमन्त्री खान्छु भनेर बसेछ हेर्नुहोस्। भन्दा यसरी समातेर लग्छ कि दुर्गालाई त्यो समाउनु पर्ने अवस्था ठिक छ।
होइन,
उहाँलाई सोचपुछको लागि लानु पाए, उहाँलाई अहिले पनि ढलौटीमा राखेर होइन।
नछोड्ने भइसक्यो, सर्वोच्चले नछोड्ने भइसक्यो।
सर्वोच्चमा को छ त अहिले? न्यायाधीश को त?
सबै कुरा यसरी शङ्का त नगरौँ न।
शङ्का होइन, म प्रमाण जुटाएर देखाउँछु, प्रमाणै दिन्छु तपाईँको।
तपाईँले
अहिले भर्खरै हामी अदालतमा जाऊँ त, कुन चाहिँ न्यायाधीशले टेबल मुनिबाट काम गर्दैन भन्नु न? हाम्रो अधिवक्ताहरूले बोलिरहेछ त मिडियामा, देख्नु भएन, पैसा बिना केही हुँदैन, अधिवक्ता पनि पैसा बिना हुँदैन। त्यही भएर तिनवटा कोट, रातो सेतो कालो, बुझ्नु भएको छ? सबभन्दा डेन्जर कुन भन्दाखेरि अहिले नेपालमा रातोभन्दा कालो भयो, रातोभन्दा पनि कालो। कालोले मन मिलुन्जेल चमत्कार, रातोले मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार। सेतोले आवश्यक परे रिस उठ्यो भने एउटा सुईले सिद्ध्याइदिन्छ, कालोले जिन्दगीभर घुमाइदिन्छ। हेर्नुहोस्, जिन्दगीभर घुमाइदिन्छ। यो भएको घरलाई रोडमा ल्याएर सुकुम्बासी बनाइदिन्छ। अहिलेका जुन 60% भन्दा माथि दलका कालो कोट भए, किन भन्दाखेरि दलमा नबस्नु बित्तिकै न्यायाधीशले सही नगर्ने रहेछ। कुन दलको? अहिले हस्पिटलमा पनि कुन दलको, स्कुलमा पनि कुन दलको, चौकीमा गए तपाईँ कुन दलको, कुन पार्टीको, कुन संस्थाको, आमामा के यो नेपाल दलको हो? त्यही भएर 2047 सालको संविधान संशोधन गरेर यो संविधान खारिज नगर्नुन्जेल हामीले सुख पाउने स्थिति छैन।
अब गुरु, जस्तो दुर्गा प्रसाईले जुन प्रमाण पेश गरे नि, त्यो प्रमाण सही हो या गलत हो कसले भन्ने? केपी ओली सरकारमा छन्, छानबिन सरकारले गर्ने होला अथवा सिआइबीले गर्ने होला, अख्तियारले गर्ने होला, सम्पत्ति शुद्धिकरणले गर्ने होला। अब यहाँ दोषी को? ओलीमाथि लागेको अभियोग सत्य हो या होइन कसले भन्ने? अथवा दुर्गा प्रसाई गलत कारण जेलमा परेका छन्, सरकारले सत्ताको दुरुपयोग गर्यो, अथवा उनी साइबर क्राइममा मुछिएर गए, के हो? कसरी थाहा पाउने? हेर्नु त, ओली सही कि दुर्गा सही?
यो तपाईँको छानबिन राज्य सही भइदिएको भए राज्यले गर्ने हो। यो छानबिन गरेर मान्छेलाई समाउनु पर्ने हो। मैले अघि नै के भने तपाईँको अहिलेको प्रशासनिक संयन्त्रै खराब छ। जस्तो हामीले चाहिँ कसलाई उ गऱ्यौँ भने क्रिकेट खेलाडीलाई समायौँ, सन्दीप लामिछानेलाई समायौँ।
सन्दीप
समाएपछि सन्दीप लामिछाने निर्दोष कहिले भए भन्दा विश्वकपको लगभग लगभग अन्तिममा निर्दोष ए अदालतले गर्यो होइन। त्यसको दायरा नै ठिक छैन भनेर हामीले भनिरहेछौँ। अहिलेसम्म तपाईँ जतिवटा कुरा गरिरहनु भएको छ, जति कुरा भइरहेछ, यो देशमा यो सिस्टमै कोल्याप्स भइसक्यो, सिद्धिसक्यो। के के गरिरहेछ त यो सिस्टमले भन्दा तपाईँको हिजो चाहिँ ऋण कति थियो हामीसँग भन्दा 6 खर्ब ऋण थियो, अहिले 33 खर्ब पुग्यो। राज्यको विकास हेर्नुहुन्छ भने जिरो लेभलमा छ। प्रशासनिक क्षेत्रभन्दा अरू केही चलेको छैन। अदालतदेखि लिएर एउटा सानो काम गराउन तपाईँ एउटा पिउनलाई चाहिँ 100 रुपियाँ नदिकन उसले काम गर्दैन। भनेपछि यो तरिकाले कसले ठिक गर्यो कसले बेठिक गर्यो भन्ने कुरा त सुन्नै परेन नि। अर्को कुरा के हो भने यहाँ न दुर्गा प्रसाई ठिक न केपी ओली ठिक। किनभने केपी ओली एउटा राज्य संयन्त्र बोकेर बसेको मान्छेले विद्रोह गर्ने निस्किने हो होइन नि। अर्को कुरा दुर्गा प्रसाईले यो कुरा भयो यसो भयो म कानुनी रूपमा जान्छु भनेर कानुनमा मुद्दा सुद्धा हाल्न नभएपछि मात्रै सार्वजनिक गऱ्यो भए यसले अर्को पावर पोइन्ट हुन्थ्यो। उनी आवेगमा काम गर्ने भएर के गर्थे, उनले आफ्नो हातमा पर्ने बित्तिकै फ्ल्यास गरिदिए। फ्ल्यास गर्ने बित्तिकै राज्यले के गर्यो त भन्दा यसले चाहिँ सबै कुरा चाहिँ बौला पाराले गर्ने भनेर उसले चाहिँ गिरफ्तार गर्यो। गिरफ्तार गर्दा पनि के चाहिँ कुरालाई ध्यान दिनु मैले हेरेको छु भन्दा यहाँ दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने कुनै पनि कारण छैन, तर राज्यले गरिदियो। राज्यले नभए त गर्छ। राज्य त यतिखेर के हो भने अहिले भ्रष्टाचारी भएको तपाईँलाई चाहिँ भनौँ भ्रष्टाचारी जति एक दाँत थुप्रेको अवस्था छ। अहिले हरेक मान्छेले भ्रष्टाचारी हो भनेर क्लियर गरिसक्यो, जनताले क्लियर गर्यो। तर जनता सडकमा आउनु नि त, तपाईँहरूले क्लियर गर्नुभयो, यसलाई चाहिँ निर्मूल गरौँ भनेर भन्दा पनि मान्दैन। यहाँ हेर्नुहोस्, यहाँको अहिलेको नयाँ ऊ चाहिँ अवस्था हेर्नुहोस् होइन। अर्को के भयो भने तपाईँले चाहिँ दोषी को भनेर भनिरहँदा दोषी छुट्याउने को त भन्दा अदालत। अदालतमै चाहिँ तपाईँ न्यायाधीश बन्न, एउटा वकिल बन्नलाई घुस खुवाउनुपर्छ सरकारी बन्नलाई भनेपछि त्यसले न्याय राम्रो दिन्छ र? दिँदैन नि त। यहाँ त तपाईँको चाहिँ राज्यले सिस्टममा तपाईँको स्रोत खोलेर चाहिँ सर्लक्क छुट्याइदियो भने त तपाईँलाई केही समस्या आएन नि, आएर आएन नि।
होइन।
तर त्यहाँ स्रोत खुल्दैन, तपाईँलाई के गर्छ, पैसा कमाउन दिन्छ, सबै कुरा गर्छ, सबै चिज हुन्छ। अनि राज्यलाई अम्लो ठहराउन थाल्यो अथवा उसले चाहिँ राज्य विरुद्ध केही कुराहरू अथवा चाहिँ त्यो व्यक्तिलाई चाहिँ केही कुराहरू प्रस्तुत गर्यो भने राज्यले तपाईँलाई छानबिन गर्छ। अनि मिल्छ यो? राज्य आफै स्वस्थ छैन भने तपाईँ एउटा बिरामी हुनुहुन्छ भने तपाईँले अरूलाई उपचार गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि। राज्यको प्रधानमन्त्री नै बिरामी छन्, राष्ट्रै बिरामी छ, राष्ट्र बिरामीबाट जोगाउनु परेन सर।
तर तपाईँले यो भनिरहँदा देशको प्रधानमन्त्रीलाई तथा नाम गरेर देशका प्रधानमन्त्रीका विरुद्ध प्रमाण अन्टसन्ट प्रमाण ल्याएर राख्दाखेरि विश्वस्तरमा राष्ट्रको इज्जत कहाँ जान्छ? हेर्नु त, सत्य हो भने त एउटा छानबिन गर्ने निकाय त होला नि, एउटा प्रक्रिया त होला नि।
राज्यको प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई विदेशमा लगानी गरेको छ भनेर 32 अर्बको लगानीको कुरा गरिरहँदा त्यो भोलि पुष्टि भएन भने राज्यको शिर निहुरिँदैन? केपी ओली भ्रष्टाचारी होलान्।
राज्यको शिर निहुरिने भइदियो भए तपाईँले भनेको कुरालाई म मेरो ठाउँमा बसेर मैले हेर्नुपर्ने चाहिँ के हो भने राज्यको शिर निहुरिने र राज्य छ भन्ने अवधारणा बनाइदिएको भए केपी ओलीले अमेरिकाबाट आउने बित्तिकै राजीनामा दिनु पर्थ्यो। किनभने अन्तर्राष्ट्रियमा जाँदा कालो झन्डा देखाउँदा अहिलेसम्म कुनै रेकर्ड देख्नु भएको छ कसैलाई? हाम्रा प्रधानमन्त्रीले देखायो त। मैले गल्ती गरेको छु अथवा मैले यो कुरा सम्हाल्न सकिनँ भनेर राजीनामा दिनु पर्दैन। तपाईँको यत्रो चाहिँ रङ्गशालामा चाहिँ ऊ भयो, फुटबल म्याच भयो, फुटबल म्याचमा चाहिँ जाँदा त्यत्रो नारा लागेपछि म गल्ती नै भएको कि के हो भनेर राजीनामा दिनु पर्दैन। जनताले त प्रस्तुत गरिसक्यो त, कालो झन्डा देखाउनेदेखि लिएर तपाईँको चाहिँ चोर हो भनेर भन्ने गरिसक्यो। तर सरकार भएको सरकारको व्यक्तिमा बसेको मान्छेले के गर्दैछ त भन्दा तपाईँको त्यो मान्छे खोजेर कारवाही गर्दैछ। यस्तो नै हुन्छ। मैले गल्ती गरेँ गरिनँ भन्ने हेर्न पर्दैन सर।
भनेपछि विजयजी, केपी ओलीले पनि 7 गते नै आन्दोलन घोषणा गर्नुपर्ने, प्रधानमन्त्री आफै छन्। यहाँ त प्रधानमन्त्रीको विरुद्ध, सरकारको विरुद्ध, सत्ताको विरुद्ध आन्दोलन हुन्छ नि। तपाईँहरूले आन्दोलन गरेको त सरकारको विरुद्ध हो, सत्ताको विरुद्ध हो, व्यवस्थाको विरुद्ध हो, स्वाभाविक छ। यो फालेर तपाईँहरू अर्को चाहनुहुन्छ। अथवा सरकारले गरेको अन्याय, सरकारले गरेको व्यथिति, सरकारले गरेको भ्रष्टाचारका विरुद्ध पनि कहिले कहिले आन्दोलन हुन्छन्, अरू पार्टीहरू, यही व्यवस्थाका पार्टीहरूले गर्छन्। तर यो देशकै प्रधानमन्त्री जो छ, जो सत्तामा छ, उसैले विकृति विसङ्गतिका विरुद्ध भनेर 7 गते नै आन्दोलन घोषणा गर्यो। यो कहीँ विश्वमा हुन्छ यस्तो? कहीँ थाहा छ?
यो
प्रधानमन्त्री आफै छ, उसकै पार्टीले आन्दोलन गरेको छ, त्यही कार्यक्रममा गएर प्रधानमन्त्रीले भाषण गरेको छ। यसलाई के भन्नुहुन्छ?
तपाईँ हामीलाई थाहा भएको, मैले यो प्रधानमन्त्री अब नभन्दा भयो, एउटा हाम्रो वडाकै दिदी लगाएको हुनाले भिनाजु पर्छ नाताले, होइन, नाताले भिनाजु पर्छ। अब भिनाजु भन्नु पर्यो, म प्रधानमन्त्री भन्न चाहँदैन, नेता भन्न चाहँदैन। उहाँको नेतृत्व गर्नेदेखि लिएर सबै यो दिमाग गइसकेछ। त्यो दिमाग गइसक्यो भने सुन्नुहोस्, होइन ठिक छ, हामी होइन, हामीलाई लानु भनेको भाग्यमानी हो प्रहरीहरूलाई पनि।
तपाईँ पनि जानु होला है दुर्गा प्रसाईसँगै, मलाई पनि जाने गराउनु होला फेरि।
यहाँको स्थानीयलाई समाउनु, गोली हान्नु, लठी हान्नु भनेको प्रहरीहरूलाई भाग्यमानी हो, एकदम ठुलो भाग्यमानी हो। जब यहाँको समाउँछ र गोली हान्छ नि, त्यसपछि के हुन्छ भने जुन बगलामुखी मन्दिरमा बिहिबार जानु होला तपाईँले, मुनिबाट पानी गुर्र गुर्र उम्लिरहेको हुन्छ, जल, दैव शक्ति। त्यो दैव शक्ति निस्किनुको लागि तयार भएकै छौँ। यो आन्दोलन गरे होइन उसले प्रदर्शन कसलाई गरेको भने माओवादी र काङ्ग्रेसलाई खबरदार गर्नु खोज्यो 1 लाख मान्छे निकालेर। किन थाहा छ? मेरो यो केसले मलाई हटायो भने यसरी सडकमा आउँछ भनेर देखाएको। के देखा भने लाइट र घामले केपी ओलीलाई सेतो बनाइदियो। यस्तो गोरो भएछ कि कुहिरे जस्तो भएछ हेर्नु, अमेरिका गएर आएको होइन। त्यो भएको हुनाले केपी ओली भिनाजुलाई के भन्न चाहन्छ भने तपाईँले अब यो देश चलाउने उमेर होइन। किन भन्दाखेरि तपाईँ हाम्रो बुवाहरूको 70 वर्ष कटेपछि वृद्ध भत्ता खाने, प्रहरीले 30 वर्ष जागिर खाएपछि पेन्सन पाक्ने, त्यो पनि थप 20बाट 10 वर्ष एक्स्ट्रा थप्नु पर्यो। उहाँहरू 80 वर्ष पुग्न लाउँदा पनि यो देशको प्रधानमन्त्री वृद्ध भत्ता नखाने। अनि अर्को कुरा, केपी ओली त त्यस्तो भयो, एक त रोगी दिनमा कतिवटा औषधि खानुपर्छ उहाँले किडनीको लागि, उहाँलाई ठुलो धुवा केही पनि हुँदैन। दरबार मार्गमा हेर्नु त त्यत्रो ठुलोमा बोल्दा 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 उहाँको स्वर बस्ने, तातो पानी खाने बोल्ने, तातो पानी। यो अवस्थामा देश चलाउनु, देश रहे पो केपी ओली रहन्छ, देश रहेन भने, देशै रहेन भने केपी ओली रहन्छ त। केपी ओली रहने हो भने के गर्नु पर्यो भने पहिला देशको आफ्नो नेपाल भूमि जन्मेको ठाउँलाई बचाउन खोज्नु भएन उहाँले। झापामा पनि कति विकास गर्यो त, के विकास गर्यो? उहाँ के छ भन्दा जहिले सत्तामा बस्ने, आफ्नो कार्यकर्ताहरू कर्मचारीहरू पाल्ने, बा भन्नु लाउने, कति दिन बा भन्छन्, कति दिन भन्ने लाउने। त्यो दरबार मार्गको आन्दोलन के भने माओवादी र काङ्ग्रेसलाई शक्ति प्रदर्शन गरे हामीलाई गरे भने त्यो दुर्गा सुन्नु, म जाँदैछु।
त्यो दुर्गा प्रसाई विरुद्ध होइन। गत साल पनि
गत सालमा बल्खु र कोटेश्वर भयो, यसपालि कोटेश्वर र दरबार मार्ग किन भयो? दुर्गा प्रसाईलाई कोटेश्वर दियो होइन, किन वा दरबार मार्ग किन गएको भन्ने म प्रश्न आउँदैछु।
आफू दरबारमा।
भिटकुट मण्डप उहाँले चुन्नुभयो, आफूले चाहिँ जहाँ चुने पनि हुने। अनि नेपाली जनताले एउटा कार्यक्रम गर्छु भन्दाखेरि चौरमा दिने, विप्लवलाई त चौरमा दिएर रहेछ नि, भिटकुट मण्डपको चौरमा हेर्नु। सट्टामा भयो भने उसले पनि रोडमै गर्ने रहेछ, प्रचण्डको सट्टामा प्रचण्डले कहाँ गरे? भिटकुट मण्डपमा गरे होइन। त्यो भइसकेपछि उहाँले के गर्नु भनेदेखि यिनलाई मेरो कार्यकर्ता यति छ भनेर देखाउनु खोजेको, कार्यकर्ता खायो उसले, फेल खायो होइन।
तर दुर्गा प्रसाईको भन्दा त धेरै देखियो नि त, हेर्नु त मान्छे त।
यस्तो
गत साल दुर्गा प्रसाईले बल्खुमा हजारौँ उतारेका थिए, यसपटक दुर्गा प्रसाईको कार्यक्रममा 100 जना पनि भएन।
यहाँ सुन्नुहोस्, होइन दुर्गा प्रसाईको कार्यक्रम भन्नुभन्दा यो के हुन्छ भन्दाखेरि सधैँ उमेशजी बिरामी नभएको दिन हुन्छ र एक दिन त ज्वरो आउन सक्छ।
आउँछ।
तर दुर्गा प्रसाईको मैले बारम्बार भन्ने गरेका छौँ, यदि दुर्गा प्रसाई लिडरसिप गर्ने मान्छे दुर्गा पछिको गतिलो भएन, उहाँले स्वीकार्नुपर्छ यो।
दुर्गा जेलमा गएपछि त बाहिर शक्तिलाई शोकलाई शक्तिमा बदल्न त आन्दोलन त आधीबेरी आउनु पर्थ्यो नि, खोइ त।
स्वीकार कोही छैन, सुन्नु आउनु पर्थ्यो। त्यो आउनु नसक्नुको कारण पनि मलाई के थाहा भएको हुनाले साथीहरू रिसा रिसाओस् कुचा कुचाओस्, एउटा उमेशजीले जुन एउटा भाइ राखिरहेको छ उहाँ जानु बित्तिकै तपाईँलाई कति पीडा भयो, कति पीडा भयो। तपाईँले सेकेन्ड म्यान त खोज्नु भयो नि, दुर्गा प्रसाईले सेकेन्ड म्यान खोजेका मान्छेहरू दुर्गालाई सिद्ध्याउने नै पर्यो के। सेकेन्ड म्यानहरू दुर्गालाई घेरामा हालेर सिद्ध्याउने टार्गेटमा लागेका छन्, तर दुर्गा दाईले त्यो कुरा बुझ्न सकेन। म दुर्गा दाईलाई यही मिडियाबाट भन्न चाहन्छु, दाई तपाईँ हाम्रो आदरणीय दाई हो, तपाईँले उठाएको मुद्दामा हामी जहिले समर्थन गर्छौँ, तर नैतिक भौतिक सबै समर्थन गर्छ। तपाईँको बोली र तपाईँले गरेको नीतिमा कमसेकम सबैसँग सल्लाह गरेर स्थानीयवासीदेखि लिएर झापा, दमक, चितवन सबैतिरका साथीहरूलाई कोअर्डिनेसन गरेर यो गर्दा के हुन्छ भनेर एउटा टिमवर्क बनाएर गरेको भए यो आन्दोलन आज उच्चमा पुग्थ्यो।
त्यो कोटेश्वरमा भएको दुर्गाको कार्यक्रम हो अथवा त्यहाँ मञ्चमा चढेका मान्छेहरू गणतन्त्रवादी पनि देखिए, राजतन्त्रवादी पनि देखिए, त्यो कसको हो त्यो?
त्यो सुन्नुहोस्, यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब एउटा कुरा के भन्दा त्यो कसको हो भने छोडिदिउँ। अब त्यहाँ हामी पनि गयौँ, अब हामी त 2047 सालको संविधान भनेर गएको, अब त्यहाँ के के देखि देखि यो नेपालमा के छ भन्दाखेरि एउटा भिड देखेपछि म कसरी मिडियामा देख्ने भन्ने मान्छे धेरै भए। एउटा साथीले बोल्नु भयो अरे, मेरो ससुराली पाटनमा हो, नेवारवासी उठ्नु पर्यो अरे। ए ससुराली पाटनमा हुँदैमा नेवार उठ्छन्?
तपाईँहरूले साथ दिनु भएन दुर्गा प्रसाईलाई भन्ने कुरो छ। नेवारहरूले पटक्कै साथ दिएन, नेवार उठिदिएको भए दुर्गा प्रसाई सफल हुन्थे भन्ने।
सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नेवारहरूले साथ नदिएको कुन बेला छ,
अहिले दिए यो 7 मङ्सिर 7 दलालको पत्ता साफ भन्थे, खोइ त
कुन बेला छ भन्नु न। 7 बजे होइन, त्यो नारा लाउने मान्छे को हो पहिला हामीले चिन्दैनौँ। त्यो कसले बनाएको नारा? दुर्गाले बनायो, दुर्गाले बनाएको, दुर्गाको कमिटीले गठन गरेको नारा हो र? मलाई त होइन जस्तो लाग्छ।
कसले भन्दा
त्यो को को त्यहाँ एउटा के भयो भन्दाखेरि एमालेको पार्टी सङ्गठन भने जस्तै, माओवादीको पार्टी सङ्गठन भने जस्तै, अहिले जुन यो हरेक किसिमको त्यो कता कताको मान्छे जम्मा गरेर गरेको जस्तो देखिन्छ।
कसको हो त्यो कार्यक्रम भन्नु त?
त्यो कार्यक्रम कसको थाहा छैन हामीलाई, त्यो थाहा छैन हामीलाई।
कसले जिम्मा लियो? तपाईँहरू त जानुभयो नि।
हामी हेर्नु गयौँ, हामीले समर्थन जनाउन गएका, हामीले सोचेका एउटा त्यहाँ कार्यक्रम अर्काका भई
भने दुर्गा प्रसाईको नियन्त्रणमा अब दुर्गाको अभियान छैन,
छ। दुर्गाको अभियान होला, हामी छैन भन्नु मिल्दैन। दुर्गासँग हामी कुनै बेला पनि कार्यगत एकता हुन सक्छौँ, दुर्गासँग एउटै मञ्चमा बस्न सकिन्छ।
के हो त समस्या?
समस्या भनेको अब उहाँसँग बसिसकेपछि उहाँ अहिले भित्र हुनुहुन्छ, उहाँको लागि हामीले आन्तरिक रूपमा र आवश्यक परे जस्तो सुकै अवस्थामा पनि हामीले उहाँको आवाज उठाउँछौँ। गलतलाई गलत, सहीलाई सही।
भने उहाँको सेकेन्ड म्यानहरू चाहिँ खराब भए भन्ने तपाईँको कुरो,
सेकेन्ड म्यान एकदमै खराब म भन्दैनौँ, एकदम खुराफाटी भए एउटा दुःख पाए, यति हो।
त्यसबाट दुर्गाले दुःख पाए होइन गुरु? जस्तो त्यो आन्दोलन त मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलन भनेर त लामो समयदेखि प्रचार प्रसार थियो। आन्दोलनको सङ्घारमा छेको पारेर उनले जुन प्रमाण सार्वजनिक गरे त्यसैले उनी हिरासत पुग्नुपर्ने स्थिति भयो। दुर्गा नहुँदा त त्यो शोकलाई शक्तिमा बदल्ने क्षमता हुनुपर्थ्यो, झन् ठुलो आन्दोलनको आधीबेरी आउनु पर्थ्यो। आफै अल्पत्र पर्यो, दुर्गाको आन्दोलनले गति लिन सकेन। दुर्गा प्रसाई जेलमा हुँदा अथवा हिरासतमा हुँदा उनको पक्षमा माहौल बनाएर आन्दोलन हुनुपर्ने, के भएको गुरुदेव यस्तो?
मैले तपाईँलाई के भन्नुपर्छ भने यो विषयमा मेरो आफ्नै छुट्टै धारणा छ। यहाँ दुर्गाको आन्दोलन होइन, तपाईँको रविको आन्दोलन होइन, यहाँ जनताले दुःख पाएका छन्, त्यो दुःखको मुक्तिको आन्दोलन चाहियो। अब तपाईँ यहाँसम्म त्यहाँसम्म गइसक्दा दुर्गा प्रसाई त्यहाँ हुँदा हामीले त्यो ठुलो आँधीबेरी ल्याउनु पर्थ्यो भन्ने कुरा दुर्गाको हिजोका कार्यक्रमले गर्दा हामीले पनि सोचेका चाहिँ त्यही थियो। तर त्यहाँ संयुक्त आन्दोलनमा पनि त्यति मान्छे हुनु भनेको चाहिँ ठुलो हो। एउटा पार्टीको 1 लाख निकाल्छु भन्ने मान्छेको सुन्नु
तर गत साल बल्खुमा हजारौँ मान्छे ल्याएका दुर्गा प्रसाईले अहिले सयौँ मान्छे मात्रै सीमित हुनु पर्यो। हेर्नुहोस् त, त्यही पनि दुर्गाको होइन भन्ने कुरो भयो। गाउँ गाउँबाट मान्छे आउँथे, काठमाडौँ झुरुकै उठ्थे, ऊ नेवार समुदाय हेर्न गएको छ, उहाँ त हेर्न गएको हो नि, सहभागी हुन त गएको होइन, मनदेखि भित्रदेखि सहभागी हुने अवस्था छैन।
होइन,
यो किन भयो?
म पनि सहभागी हुने गएको, तर हेर्न मात्रै गएको होइन। हामी कुनै पनि राज संस्थावादी र राष्ट्रवादी आन्दोलनलाई सहयोग गर्छौँ, यो ढुक्क हुनुहोस् तपाईँ। अर्को कुरा हामीले अर्को एउटा काम के गर्दैछौँ भने राष्ट्रिय झन्डा मुनि सबैलाई एकै ठाउँ ल्याउने प्रयास पनि हामीमा एकदमै पर्ने।
तपाईँहरू गर्दै हुनुहुन्छ, हुँदैन खै, वर्षौँदेखि भएको छ।
एकछिन सर, म तपाईँलाई एउटा कुरा भन्छु। आज सहकारी आन्दोलन भनेर लागिरहेछ नि, सहकारी आन्दोलन, तपाईँले त सहकारी आन्दोलनलाई अहिले आएर हेर्नु भएको छ। मैले कहाँदेखि हेरेको छु भने गोलकुइसदेखि हेरेको छु। गोलकुइस जसले ध्वस्त बनाएका थिए, तपाईँको यता गएर चाहिँ साथी भन्ने एउटा संस्थाले तपाईँ 10-10 हजार उठाएर जसले खाएका थिए, तपाईँको हर्बोमा चाहिँ जसले संस्थागत बनाएर चाहिँ खाएको थिए, त्यो संस्थागत तिनीहरूले कसैले अहिलेसम्म पाएको छैन नि। युनिटीको पनि कुनै पनि लेखाजोखा छ त यहाँ? अरबौँ रुपियाँ उठाएर खाइदिएको छैन राज्यका मान्छे। प्रधानमन्त्री शुद्ध त्यसका के थिए? मेम्बर थिए।
हो,
अहिले सहकारी त्यही बनाउँदैछ राज्यले। हामी त्यसका विरुद्ध एक ठाउँमा उभिने कि नउभिने भन्ने कुरा मात्र हो। तपाईँ त्यो व्यक्ति त्यो सहकारी पीडितहरू हामीसँग एक ठाउँ उभियौँ, राष्ट्रिय झन्डा मुनि आउनुहोस् भनेर कुरा गर्दै जाँदा हामी चाहिँ सहकारी पीडितको आन्दोलनमा माइतीघरमा सधैँ जाने, उहाँहरू त्यहाँबाट माइतीघरबाट कोटेश्वर गइदिनु भएन। हेर्नुहोस् है, आखिरी विकृति त विकृति हो। तपाईँको हिजो गोलकुइजदेखि लिएर यहाँसम्म आइसक्दा विकृति त एउटै सिस्टमको हो नि। राज्यको संयन्त्रभित्र बसेर पैसा लुट्ने संरचना तरिका त एउटै हो नि। हिजो चाहिँ तपाईँको चाहिँ एउटा मेम्बर बनाएर खाए, अहिले चाहिँ ब्याङ्क मार्फत मेम्बर बनाएर खाए, होइन? त्यसको विरुद्ध लड्न त एक ठाउँ नआइकन त विकल्प छैन सर, होइन?
छैन।
अब त्यो विकल्पलाई तपाईँले चाहिँ हेर्नुहुन्छ, अस्तिको कोटेश्वर आन्दोलनलाई चाहिँ मेरो व्याख्या भनेको यो हो नि, हिजो केपी ओलीले म चाहिँ 1 लाख जनता उतार्छु भनेर दरबार मार्गमा दुनियाँलाई त्यहाँ बाटो बलक गरेर बस्नुभन्दा हाम्रा त्यहाँ धेरै नभए पनि, हाम्रा भन्छु मैले, आखिर दुर्गा दाइले योजना गरेको कार्यक्रम हो त्यो, हाम्रा कार्यक्रममा 500 मान्छे थिए। तपाईँ भनिदिनुहोस्, 1 लाख उठाउने मान्छेले 10,000 पुर्याउन सकेन, होइन र? दुर्गा दाईको कार्यक्रममा कमसेकम त्यो मान्छे त थियो नि त, त्यो त निस्फूर्त आएको मान्छे हो नि, होइन र? केपी ओलीले भात खुवाएर जाँडका बोतल खुवाएर देख्नुभयो होला, कतिपय ठाउँमा जाँडका बोतल बोकेर सिरानी हाल्न सुत्या पनि देख्नुभयो होला, झन्डालाई कुल्चिएर, होइन, उनीहरूका पार्टीको झन्डालाई कुल्चिएर त्यस्तो अवस्था पनि देख्यो त मिडियामा। हामी त्यो त गरेनौँ, होइन? अब के हुँदैछ भने अबको स्थिति भनेको विश्वमा एउटा क्रास मानव चाहिँ असन्तुलन हुने बेला हो, होइन? विश्वमा प्रकृतिले सन्तुलन गर्ने बेला हो। मानवले गरेका चाहिँ एउटा उसले चाहिँ विकृतिको चाहिँ ऊ हो, त्यसको छिट्टा चाहिँ नेपाल पनि पछुतो छैन र नेपालमा परिवर्तन हुन्छ, धेरै छिटो हुन्छ, तपाईँले ढुक्क हुनु होला। तर कुन तरिकाले हुन्छ, कस्तो मान्छे आएर हुन्छ, यो भएका संरचना भएको मान्छेबाट यो परिवर्तन सम्भव छैन। नयाँ व्यक्ति निस्किन्छ र राष्ट्रिय झन्डा मुनि सम्पूर्ण व्यक्ति आउँछन्। अस्तिकै कार्यक्रमलाई अध्ययन गर्ने हो भने धेरै छिटो चाहिँ परिवर्तनको सङ्घारमा पुगेको छ देश। अहिले मैले भन्नुपर्दा नैतिकता हुन्थ्यो भने केपी ओली दरबार मार्गमा होइन, मैले राज्य चलाउन सकिनँ, अर्थतन्त्र मैले सुधार गर्न सकिनँ, मैले राजीनामा दिनुपर्छ भने राजीनामा दिनु पर्थ्यो।
उनी एलन मस्कसँग कुरा गरिरहेछन्, तपाईँ एलन मस्कको चाहिने बिजनेस नेपालमा ल्याउन खोजिरहेछन्, तपाईँहरू कहाँ कुरा गरिरहनु भएको छ? विश्वकै सर्वाधिक धनी एलन मस्कसँग कुरा गरेको तस्बिर सामाजिक सञ्जालमा राखिसके।
तपाईँको कुरा गर्दैमा चाहिँ के अरे लगानी नेपालमा आउँछ र सर? योभन्दा अगाडि त्यस्ता कति भए?
तपाईँले सपना देखेन, त्यो सपना कार्यान्वयन हुने हो। कुरा गर्ने प्रयास त गरे नि। नेपालको कुनै प्रधानमन्त्रीले बिल गेट्ससँग, एलन मस्कसँग कुरा गरेको तपाईँलाई थाहा छ?
तपाईँको त्यो विषयमा कुरा गर्नलाई ठुलो कुरो होइन नि। हिजो राजाका लागि दाम चढाएर ढोक्नेहरू नि त थिएन, विश्वका मान्छेहरू थिएनन् त, के थिएनन्? हिजो विश्वलाई ऋण पनि त हाम्रो देशले दिया हो नि, अन्न सहयोग गरेको छ नि त सर, छैन? कुरा गर्दैमा हुने भयो, काम गरेर देखाउनु परेन। हिजो भ्यू टावर बनाएर मैले कतिलाई रोजगारी दिएँ भने होइन केपी ओलीले कतिजनालाई रोजगारी पाए त कि भनिदिनु न मलाई। तपाईँको फोटो खिच्दैमा कुरा गर्दैमा चाहिँ तपाईँको अर्थतन्त्र आउने भइदिए भए के हुन्थ्यो? यहाँ त सबैभन्दा ठुलो कुरो म अनुशासित भयो नैतिकवान हुनु परेन सर।
अब विजयजी, जस्तो केपी ओलीले एलन मस्कसँग कुरा गरे, अन्टसन्ट काम त उनी धेरै गर्छन्, आमसभा त गरे, कसका विरुद्ध गरे थाहा छैन, 5-6 हजार मान्छे उतारे, 5-6 लाख क्रियाशील सदस्य छन्, 27-28 लाख भोट ल्याउँछन्, लज्जास्पद भएको छ, यो पनि माने। त्यही आमसभा भइसकेपछि फोहोर मैला त्यहीँ अन्टसन्ट बोलेर फोहोर मैला त्यहीँ फालेर हिँडिसकेपछि बालेन शाहले 1 लाख जरिमाना तिराए। 1 लाख मान्छे उतार्ने भनेको त 1 लाख जरिमाना पो आयो। अनि 1 लाख जरिमाना तिर्दैनौ भनेर उनीहरूले चाहिँ यो कुरा चाहिँ उद्घोष गरिसके, एमाले अस्वीकार गरिसक्यो।
यो
बालेन शाहले ठिक गरे अथवा उनीहरूले ठिक गरे? अब बालेन शाहले 1 लाख जरिमाना तिराए, उनीहरूले चाहिँ फोहोर उठाएर ठिक्क पारेका थिए हाम्रो स्वयंसेवकले। बालेन शाह महानगरसँग गाडी मागेको त उल्टो जरिमानाको बिल पो काटेर पठाए भनेर भनिरहेछन्। बालेनले ठिक गरे अथवा एमाले ठिक गरे?
यस्तो हो, तपाईँको काठमाडौँलाई दुई तरिकाले हेर्नुपर्छ। अहिले देशको भन्दा पनि दलको भन्दा पनि बालेन भर्सेस केपी ओली काठमाडौँ जिल्लाको लागि, अनि देशको लागि दुर्गा प्रसाई भर्सेस केपी ओली होइन। अनि हामी चाहिँ को भन्दाखेरि सब व्यवस्था परिवर्तन सहितको आन्दोलनमा चाहिँ हामी व्यवस्थामा छौँ। 1 लाख कार्यकर्ता निकाल्छु भन्ने ठाउँमा 1 लाख जरिवाना होइन, 1 लाखमा 98,000 घटाएर 2,000 मान्छे मात्रै भयो हेर्नुहोस् त, 5-6 हजार त छैन होला मेरो विचारमा।
जरिमाना
हामी 4 बजेतिर जाँदाखेरि 2,000 लगभग 1500-1600 मान्छे बाँकी आयो गयो होला। तिनीहरूले त्यो माइक सिस्टम राखेको तपाईँको नाग पोखरीसम्म साउन्ड सिस्टम छ, यताबाट ठमेलसम्म छ, यताबाट तपाईँको रत्नपार्कसम्म सुन्ने गरिरहेको छ, यताबाट पुतली सडकसम्म। त्यो उसले माइक सिस्टम राखेको हिसाबमा 1 लाख होइन 5 लाख मान्छेले सुन्नुपर्ने। तर किन 1 लाख भनेको भन्दाखेरि त्यो यिनीहरूले बाटो छेकिदियो, छेकेछ त्यो बाटोमा जाम पर्यो, यिनीहरूको ढाङले सुन्यो, त्यसलाई 1 लाख भनेर रहेछ कि तपाईँ। बाटोमा जाम पर्यो, गाडी एउटा निदाउने भनेर सुन्नु ठिक भयो, पुरै बाटो छेकेर चाहिँ 1 लाख गर्ने रहेछ। त्यो स्पटमा चाहिँ तपाईँले भने जस्तो 3-4 हजार मान्छे थियो।
भनेपछि जरिमाना त 1 लाख तिर्नुपर्ने भयो।
1 लाख ठिक
अनि बालेनले चाहिँ जरिमाना तिराइहाल्नु पर्ने त्यतिकै।
होइन। यसो तपाईँले सत्तामा पायो भन्दैमा जे पाए त्यही गर्नु पाउँछ त। फोहोर तपाईँले त्यहाँ देखेको भए दरबार मार्गमा
शङ्कर पोखरेल महासचिव हुन्, शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखे, हाम्रा स्वयंसेवकले फोहोर उठाएका थिए, महानगरको गाडी फोन गरेर बोलाएको, उल्टो बिल पठाए, यो दुर्गा प्रसाई र बालेन भनेका एमाले सक्न परिचालित पात्र हुन् भनेर उनले भने हो।
होइन। अब उहाँहरूको हातमा मिडिया छ, उहाँहरूले बोलाउनु बित्तिकै 30-35वटा क्यामेरा पनि हुन्छन्, राष्ट्रिय मिडिया पनि हुन्छन् हेर्नु। अब उहाँहरूसँग अब मिडियाबाजी गरेर त सम्भव छैन। उहाँहरूले त्यति बोल्नु सक्ने हो भने त्यो दरबार मार्गमा कार्यक्रम गर्दाखेरि पब्लिकलाई पनि बोल्नु दिएको भए केपी ओलीको शङ्कर पोखरेलको हालत के हुन्थ्यो? त्यहाँ त अन्तर्क्रिया गरिदिएको भए सक्छ उहाँहरूले। जनतासँग आम्ने सामने बस गर्ने सम्भव छ? एक्लो बोल्ने लाटोले पनि बोल्छ गरेर
तर आक्रोश त दुर्गा प्रसाई, कुलमान घिसिङ र रवि लामिछानेप्रति देखियो, उहाँहरूप्रति आक्रोश देखियो।
होइन। उहाँहरूको किन त्यो भयो, किन भयो होइन, ठिक हो, उहाँहरूप्रति देख्नु आवश्यकै हो। अब प्रचण्डलाई कुनै पार्टी कुनै जिम्मेवारी दियो भने ऊ पनि सरकारमा जान्छ, काङ्ग्रेसलाई पनि त्यही, एमालेलाई पनि त्यही। अब देखेको भने दुर्गा प्रसाईले हिजो के गर्यो थाहा छैन, केपीसँग प्रचण्डसँग बसेर त्यो मतलब छैन। आजको स्थितिमा उठाएको नारा त सही भन्ने जनताले बुझ्यो। एक नम्बर। दुई नम्बर, जुन रवि लामिछानेलाई समाउँदा मान्छेको भिड हेर्नु होइन, त्यहाँ कार्यकर्ता मात्रै गएको होइन, त्यहाँ समर्थक जनताहरू पनि गएका छन् होइन। अर्को कुरा के भन्दाखेरि कुलमानलाई किन भन्दाखेरि उसले सही काम गर्यो। अब 24 घन्टा बत्ती बाल्दाखेरि यिनीहरू सुत्नै पाएन, बत्ती निभाए भए पो सुत्न पाउँथ्यो, बत्ती ननिभाएपछि के हुन्छ, काम गरे गरे गर्नु पर्यो। त्यहाँ कर्मचारीदेखि लिएर सबैलाई तनाव भयो कि। अब कुलमान बसेपछि त्यहाँको कर्मचारीले छुट्टी लिनु पाएन, यिनीहरूले विरोध गर्ने भयो। त्यहाँ जति खान्थ्यो त्यो पारदर्शिक हिसाब देखाउनु पर्यो, खानु पाएन। नपाइ बसेकोपछि के गर्ने भन्दाखेरि कुलमान हटायो भने हामी सुटी सुटी खानु पाउँछ भन्ने एउटा भयो होइन। अब दुर्गालाई सिद्ध्यो भने के भन्छ, यो तुइन्छ भन्ने होला। हामीले त व्यवस्था परिवर्तन गर्नेमा लागिरहेछौँ, दुर्गा सिद्धिँदैमा सिद्धिने होइन, व्यवस्थै परिवर्तन हुँदैछ। मलाई कहाँसम्म लाग्छ भने तपाईँको जुन अहिले भिनाजु, हाम्रो भिनाजु केपी ओलीजी हो, अब प्रधानमन्त्री त के भन्नु, भिनाजु नै भन्ने सम्मान गर्थ्यौँ होइन। ऊ सालो भेटिरहन्छ, विजयजी के छ भन्छन्, हाँस्छन् मुसु मुसु होइन। अब चाइना जाने कुरामा अल्मलिरहेछ, इन्डियाले त नबोलाउने भयो, सिद्धियो। अब यो र त्यसको चाइना र इन्डियाको बिचमा ओली लन्टिरहेछ, घन्टी जस्तो लिक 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 हरिरहेछ। त्यो हल्लेपछि के भने अब केपी ओली चाइनामा गएर म हात जोड्छु, किङ हुन्छु, नेपाल फर्किन्छु भनेर ऊ तयारीमा छ। त्यो देखाएको के भन्दाखेरि चाइनालाई पनि मसँगै मान्छे छ भन्नु खोजेको कि मान्छे छ, त्यो मान्छे केही हुने होइन। त्यहाँ गएका अधिकांश त मान्छेहरू, म जाँदाखेरि मसँग 5 जना जो पनि हिँड्छ, त्यस्तै त्यस्तै जाउँ, उसैको कार्यकर्ता उसैलाई समर्थन किन गर्नुको लागि किन नपुग्यो? उपत्यकामा उसको त्यति मात्रै मान्छे हो र? उपत्यकाभित्र त्यति मात्रै मान्छे हो र? पक्कै होइन। किन उसको कार्यक्रममा जान चाहँदैन? पर सहकारी आन्दोलनमा हेर्नुहोस्, तपाईँको माइती घरमा हेर्नु, त्यो अनावश्यक टाउको फुटाउने
भनेपछि अब के व्यवस्था परिवर्तनको सङ्घारमा हो गुरु हामी?
एकदम एकदम क्लियर।
हामी व्यवस्था परिवर्तन गर्छौँ,
अब तपाईँहरूको जस्तो दुर्गा प्रसाईको आन्दोलन, तपाईँहरू जस्तो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ अब
हामी त्यसमा पनि छैनौँ। हामी राष्ट्रिय झन्डा मुनि हामी सबै नेपाली जनतालाई आह्वान गरिरहेका छौँ।
कहिलेदेखि हुन्छ त्यो आन्दोलन?
तपाईँले बालेनको कुरा उठाउनुभयो, बालेनले सही काम गरेका छन्। तपाईँको एमाले हामीले फोहोर थुपारेर स्ट्यान्ड बाई राखेको थियो भने फोटो राख्न सक्छौँ नि, हामीले यसरी फोहोर थुपारेर यसो व्यवस्था गरेका थियौँ, बा उनले मलाई सामान पठाएन अथवा गाडी पठाएन, त्यो कारणले हामी यसो गऱ्यौँ भन्न देखाउन सक्दैन। त्यो चाहिँ केही नहेर पनि मैले सामान उगाएको छु भनेर तपाईँको चाहिँ बालेनका कर्मचारीले सफा गरिसकेपछि भनेर पाइन्छ सर?
भनेपछि अब व्यवस्था परिवर्तनको सङ्घारमा मुलुक गइसक्यो।
गइसक्यो।
अब अन्तिममा बिटमारो, यत्रो प्रमाण दुर्गा प्रसाईले सार्वजनिक गर्दै यही कार्यक्रमको, त्यही दरबार मार्गको कार्यक्रमको कमान्डर चाहिँ श्वास श्वास फा फा गर्दै सास न बास भएर कम्बोडिया पुगे। यो चाहिँ स्याल कराउनु र कुखुरा हराउनुको समय हो कि के हो? यसलाई के भन्ने अब यो राजन प्रसाई त कम्बोडिया पुगे।
हजुरलाई एकदमै यो हाँसो कुरा होइन, यो हाँसोको कुरा के छ भन्दाखेरि मेरो छोरो जतिसुकै पाकेट मारेर ज्यान मारेर भए पनि पुलिस चौकी गएर होइन भन्ने चलन त छ त कि छैन? मेरो छोरोले मान्छे मारेकै छ, के भन्छ भन्दा मेरो छोरोले जानी नजानी अन्जानमा दिमाग कहाँ फुट्केको हुँदा मेरो छोरोले मान्छे मारे हो, तर मार्न खोजे होइन, हानेको मर्यो भन्नुलाई उहाँ पुग्नु भएको छ। हेर्नु है, त्यो भन्नु खोजे के भन्दाखेरि त्यहाँ सकेसम्म मिलाउने भनेर गयो। सट्टा सटक सटन सरकार यिनीहरूकै हातमा छ अहिले। त्यो सटक चाहिँ हाम्रो हातमा छ भने उहाँहरूले क्लियर गर्नु भएन। उहाँ पुग्नुको कारण के भन्दाखेरि अरू केपी ओलीको विश्वासी पात्र भएको मान्छे छैन।
भनेपछि उहाँले मिलाउन जानुभयो।
एकदम मिलाउनुको लागि प्रयास गर्दैछन्, तर यो सत्य र तथ्य चाहिँ केही दिनभित्र निस्किन्छ।
त्यही हो
मेरो आह्वान के छ भने सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई अब व्यवस्था परिवर्तन हुने बेला भएको छ। तपाईँहरू हातमा दही जमाएर नबस्नु होला। जुनसुकै राष्ट्रवादीको आन्दोलन हुँदा तपाईँ हामीले सक्ने चिज बोकेर एकपटक सडकमा आउँ। अब विस्तार गर्नुहुन्न, अझै पनि ढिलो भयो भनेदेखि हामीले प्लास्टिकको चामलको भात खाने बेला भइसक्यो। हाम्रो धान उत्पादन हुँदैन, हामीले प्लास्टिकको होइन हाम्रै खेतमा उत्पादन भएको चामल खानुको लागि विद्रोह या हिंसा बिनको एउटा विद्रोह नगरिकन यो 5-7 जना मर्नु खोजेका स्यालहरू, बाघहरू र जूमा म्युजियममा राख्ने बेला भएका ओली हाम्रो भिनाजुदेखि लिएर सबै दाजुभाइहरूलाई म्युजियममा राख्नुको लागि एकपटक नेपाली जनताले उपत्यका मात्रै होइन 77 जिल्लामा एकै दिनमा आन्दोलन घोषणा गर्नुको लागि यो 77 जिल्लाबाट काठमाडौँमा जो जो आन्दोलन गर्न आउनु भएको छ सबले एकै समय एकै टाइममा 7 दिनको लागि बन्द गर्ने घोषणा गरौँ। सबै मिलौँ, राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन गऱ्यो भने यिनलाई लखाट्न सजिलो हुन्छ भन्दै बिदा हुन्छ। हस्त धन्यवाद।
गुरु, यहाँले के भन्नुहुन्छ?
अब हामीले हाम्रो चाहिँ यो विकृति र यो विसङ्गतिको अन्त्य नगरिकन हाम्रो राम्रो हुनेवाला छैन। हाम्रो कुनै पनि सेक्टर ठिक छैन। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, सबै क्षेत्र लथालिङ्ग छ। न्यायपालिका त्यस्तै छ, कानुन प्रशासन त्यस्तै छ, सबै कुरा बिग्रिसकेको छ। हामी विदेशमा विदेशीहरूले पनि हामीलाई एकदम हेपेको अवस्था छ। त्यो शिर उच्च बनाउनको लागि पनि तपाईँ हामी एक ठाउँ बसेर एउटा जनविद्रोह बिना सम्भवै छैन, जनविद्रोह गर्नुपर्छ र यो जनविद्रोह बिना यिनीहरू भ्रष्टाचारी पाखा लाग्नेवाला पनि छैनन्।
जनविद्रोह बिना
फेरि यिनीहरूले फेरि हामीलाई गुमाउँछन्। यही अवस्थामा हामीले परिवर्तन गऱ्यौँ, यिनीहरूलाई राखेर परिवर्तन गऱ्यौँ भने यसले हामीले फेरि ठुलो धोका पाउँछौँ। यसको क्लियर कट भएर हामीले भने जस्तै शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ निःशुल्क गर्दै, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने र रोजगारीको चाहिँ ग्यारेन्टी गर्दै, तपाईँको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्दै, 46 साल यताको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण गर्ने अभियान सहित हामी सडकमा छौँ।
ग्यारेन्टी।
47 सालको संविधानसहित नेपाली जनतालाई राज संस्था बिना यो देशको कुनै पनि उन्नति हुनेवाला छैन। त्यसको लागि एक ठाउँमा आउनलाई आह्वान गर्दछौँ हामी। हस्,
हस्, दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार उमेशजी।
हस्, नमस्कार।